सर्वोच्च अदालतले रेशमलाल चौधरीको उम्मेदवारीको विषयमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशहरू बालकृष्ण ढकाल र नृपध्वज निरौलाको संयुक्त इजलासले यसअघि दिएको आदेश अनुसारकै काम सक्न बिहिबार अर्को आदेश दिएको हो। यो सँगै चौधरीको उम्मेदवारी कायम नरहने भएको छ। सर्वोच्चले यसअघि निर्वाचन आयोगलाई 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश गरेको थियो। सर्वोच्चबाट भएको फैसला अन्य अदालतमा चौधरीसँग सम्बन्धित विचाराधीन निवेदनलाई अध्ययन गर्नुपर्ने 11 माघको आदेशमा उल्लेख गरेको थियो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1मा प्रत्यक्षतर्फ चौधरीले उम्मेदवारी दर्ता गराएका थिए। कैलालीको टिकापुर घटनामा कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय ठहरिएका चौधरीको निर्वाचन आयोगले उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उम्मेदवारी खारेज भएपछि उनी आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। यसैबीच रूपन्देही जिल्ला अदालतले रवि लामिछानेको सहकारी सम्बन्धी कसुर र संगठित अपराध मुद्दा संशोधन तत्कालका लागि अस्वीकार गरेको छ। 30 पुसमा महान्यायाधिवक्ता सविता भण्डारीले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अभियोग संशोधनको निर्णय गरेकी थिइन्। जिल्ला न्यायाधीश श्यामलाल घिमिरेको इजलासले सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको निर्णय विरुद्ध रिट निवेदन दर्ता भइसकेको र विचाराधीन रहेकाले निर्णय नआउँदासम्मका लागि थाती राख्ने आदेश गरेका छन्।